जसले तर्क गर्न सक्छ उहाँहरूले झगडा गर्दैन र जसले तर्कलाई नअपनाएर झगडा गर्छ उहाँको समूहहरू भ्रष्टाचारमा डुबेको हुन्छ। हिजो मात्रै हामीले एउटा साना भाइले, पुपुङको भाइले आफ्नो सामाजिक सञ्जालबाट भ्रष्टाचार, पहाडमा भएको भ्रष्टाचार विरुद्ध आफ्नो प्रतिक्रिया राखेको देख्न पायौँ र सुन्न पायौँ। र त्यही बेलुका मात्रै हामीले सामाजिक सञ्जालबाट नै उहाँलाई, उहाँ भाइलाई धम्की दिएको कुरो थाहा पायौँ र बादमा गएर सामाजिक सञ्जालबाट नै एउटा अडियो, उहाँलाई धम्की दिएको अडियो हामीले सुन्यौँ। र हामी कन्सर्न युथ अफ हिल्स जसले उहाँलाई धम्की दिएको छ र जुन राजनैतिक पार्टीले उहाँलाई धम्की दिएको छ यसको हामी घोर विरोध गर्छौँ, आपत्ति जनाउँछौँ र उहाँ युवालाई पनि तपाईँ एक्लो छैन भनेर हामी सन्देश दिन चाहन्छौँ। र अब हामी भ्रष्टाचार विरुद्ध बोल्दाखेरि आफ्नै गाउँको भाइलाई धम्की दिने दाजुहरूप्रति के तपाईँहरूको गाउँमा तपाईँहरूको छेउछाउ नाली झोडा बनाउने काम हुँदैछ, पानीको काम हुँदैछ, खोल्सा बनाउने काम हुँदैछ र नै तपाईँले आफ्नो नेतालाई खुसी पार्नको निम्ति एउटा साना भाइ, आफ्नै गाउँको भाइलाई जसले भ्रष्टाचार विरुद्ध बोल्दैछ उहाँलाई धम्की दिनुभएको? त्यसै बित्थामा त दिनु भएन होला। एउटा होसमा हुने व्यक्ति, एउटा समाजमा राम्रो व्यक्तिले त अताना पतामा राम्रो त्यो पनि भ्रष्टाचारको विरुद्ध बोल्नेलाई त सघाउनु पर्नेमा धम्की त दिँदैन। तपाईँले नेतालाई अवश्य नै खुसी पार्नु छ होला, कुनै काम हासिल गर्नु छ होला, कन्ट्र्याक्ट हासिल गर्नु छ होला, त्यही भएर धम्की दिनुभएको होला काम देखाउनुको लागि। नत्र भन्छ एउटा राम्रो व्यक्ति, सजन व्यक्तिले चाहिँ कसैलाई धम्की त्यसै दिँदैन। फेरि उहाँले राम्रै नै त बोलिरहेको छ, पहाडमा भ्रष्टाचार भइरहेको छ। एउटा त्यो दाजुहरूलाई पनि भन्न चाहिँ, एउटा गाउँमा एउटा युवाले पहाडमा भएको भ्रष्टाचार विरुद्ध बोल्छ भने चाहिँ तपाईँहरूले उहाँलाई संरक्षण गर्नुपर्ने हो कि धम्की दिनुपर्ने हो? तपाईँहरूको लागि चाहिँ उहाँ त एउटा एसेट पो त। भोलिको दिनमा कुनै पनि काम तपाईँको गाउँमा आउँछ भने भ्रष्टाचार हुँदैन। यदि तपाईँहरूले उहाँहरू जस्तो व्यक्ति, उहाँहरू जस्तो भाइहरूलाई के गर्नुभयो भने, केयर गर्नुभयो भने, उहाँहरूकोमा बोल्ने क्षमता छ, उहाँहरूकोमा साहस छ, तपाईँहरूले धम्की दिएर उहाँहरूको साहसलाई दबाउने कोसिस गर्नुभएको हो। यो चाहिँ एउटा दाजुको हैसियतले, एउटा गाउँवासीको हैसियतले कदापि तपाईँहरूले राम्रो काम चाहिँ गर्नु भएन। तपाईँले किन चाहिँ फेरि दबाउनु भएको त्यो आवाज हामीले बुझ्न सकेन। त्यो भिडियो मङ्पुको दाजुले हालेको भिडियोको आधारमा दबाउनु भएको। मङ्पुको दाजु जसले भिडियो हाल्यो, पार्टीको पेजले पनि सेयर गरेको रहेछ। उहाँहरूको गाउँमा, उहाँको क्रेडिबिलिटी कुरा गर्छु म अलिकति होइन, उहाँहरूको गाउँमा, उहाँहरूको अलिक मुनि गाउँमा 313 करोडको दार्जिलिङ हिल युनिभर्सिटी निर्माण हुने के आयो, प्रोजेक्ट आएको छ। फर्स्ट पेजको 33 करोड पास पनि भयो, बिल पनि भइसक्यो होला, तर 33 करोडको काम गएर हेर्नुहोस् त, त्यहाँनिर गएर जोगीघाटमा गएर हेरेर केही भएको छैन, एउटा गेटधरि बनिएको छैन। र आफ्नो गाउँमा आएको कामधरि उहाँले खोज्नु नसक्ने युवा पो त उहाँहरू त, देख्नुभयो। र उहाँहरूको आडमा आएर चाहिँ तपाईँले आफ्नो गाउँमा आएको आफ्नो गाउँको भाइलाई, भाइको भोइसलाई चाहिँ दबाउनु कोसिस गर्ने, त्यो चाहिँ एकदमै गलत भएको छ। यसमा चाहिँ हामी उहाँ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, भाइको मनोबल टुट्न नदिनुहोस्, गएर माफी माग्नुहोस्, गएर सम्झाउनुहोस्, भाइ हामीले यसो भन्नु खोजेको न, तिमीहरू बोल्नुपर्छ, तिमीहरू हाम्रो एसेट हो भनेर भन्न सक्नुपर्छ तपाईँहरूले। यदि तपाईँहरू साँच्चै नै भ्रष्टाचार विरुद्ध आफ्नो गाउँमा डेभलपमेन्ट चाहनुहुन्छ, आफ्नो गाउँमा आएको कुरोमा पनि भ्रष्टाचार हुन दिनु हुँदैन भने चाहिँ। र हामी श्रीमान अनित थापाज्यूलाई पनि भन्न चाहन्छौँ, तपाईँको पार्टीमा डिसिप्लिन छ, तपाईँ बोल्दाखेरि एकदमै मिठो बोल्नुहुन्छ। यदि तपाईँको पार्टीमा डिसिप्लिन छ भने चाहिँ लु हेर्नुहोस् त, लु हेरौँ त, उहाँहरूलाई पार्टीबाट निकाल्छ कि निकाल्दैन रहेछ। एउटा नानीलाई जसले भ्रष्टाचार विरुद्ध बोल्दैछ उहाँलाई धम्की दिनेलाई तपाईँले पार्टीबाट निकासित गर्नुहुन्छ कि हुँदैन, हामी हेर्छौँ। तपाईँले साँच्ची नै युवाहरू बोलेको हेर्न चाहनुहुन्छ त लु आज नै निकाल्नु लाउनुहोस् त पार्टीबाट उहाँलाई, साथसाथै उहाँलाई घरमा गएर माफी माग्नु लाउनुहोस् त। माफी मागेन भने हामी पार्टीबाट नै एक्सन लिन्छौँ, प्रशासनको हेल्प लिएर एक्सन गर्छौँ भनेर भन्नुहोस् त। यति मात्र भन्नुहोस्, भोलि नै अहिले बेलुका जस्तो तपाईँको स्टेट पाउँछ त्यस्तै हामीले तपाईँलाई धन्यवाद दिन्छौँ, तर तपाईँले सक्नु हुँदैन हामीलाई लाग्छ। र आदरणीय भाइलाई पनि भन्न चाहन्छु र सम्पूर्ण युवाहरूले आफ्नो भोइस उठाउनुपर्छ, भ्रष्टाचारको विरुद्ध उठाउनुपर्छ, जसरी हाम्रो भाइ बहिनीहरूले उठाइरहेको छ यसमा हामी साथ छ।